किन मधेसी मोर्चाले अझै पनि निकास चाहेको छ, त्यो निकासको सूत्र के के हुन सक्छ बुँदागत रूपमा राख्दैन
तर त्यो राष्ट्रपतिजीले नियुक्त गर्ने होइन, राष्ट्रपतिजीले प्रस्ताव गर्ने होइन, गर्नु हुँदैन। हाम्रो पार्टीहरूले नै, राजनीतिक पार्टीहरूले नै, नेपालका मेजर पोलिटिकल फोर्सेसहरूले नै एउटा यदि भित्रैबाट सहमति गर्न सकिएन भने त्यो खण्डमा, त्यो स्थितिमा, त्यो बाध्यकारी स्थितिमा औषधि तितो भए पनि रोगको निकासको लागि खानुपर्ने हुन्छ। त्यसकारण त्यो औषधि गुलियो औषधि त हुँदैन, त्यो औषधि प्रिय औषधि त हुँदैन। मलाई पनि राम्रो लागेको छैन त्यो औषधि, तर मुलुकको निकास के? 6 महिनादेखि हामी चाहिँ एउटा लभर हेडमा ह्याङ भएर, कम्प्युटर ह्याङ भए जस्तै हामी ह्याङ भएर बसेका छौँ। के मुलुकले, हाम्रो जस्तो मुलुकले यो ह्याङको स्थितिलाई अझ 6 महिना?
अनि बाबुरामजी जे बोल्नुहुन्छ त्यही नियम हुन्छ, उहाँ जे बोल्नुहुन्छ त्यही कानुन हुन्छ, उहाँ जे बोल्नुहुन्छ त्यही संविधान हुन्छ। उहाँलाई संविधान चाहिएन, नियम चाहिएन, कानुन चाहिएन, राष्ट्रपति चाहिएन, प्रतिपक्ष चाहिएन, अरू पार्टी चाहिएन, एक्लै उहाँ चलाउन खोज्नुहुन्छ। यसको अर्थ उहाँ हिटलर बन्न चाहनुहुन्छ, उहाँ जङ्गबहादुर बन्न चाहनुहुन्छ। हामी उहाँलाई जङ्गबहादुर बन्न दिँदैनौँ, हिटलर बन्न दिँदैनौँ, त्यो सम्भव छैन। गर्न चाहनुहुन्छ र बाबुरामजी जे भन्नुहुन्छ उहाँ के भन्नुहुन्छ? मै नै कानुन हुँ, मै नै संविधान हुँ, मैले जे गर्छु त्यही हुन्छ, मैले जे भन्नु त्यही हुन्छ, अब संविधान नै मै हुँ भन्ने कुरा त्यो चाहिँ I am the state भनेर जो चाहिँ फ्रान्सको लुई चौधले भन्ने गर्थ्यो, आज बाबुरामजी I am the state भन्ने ठाउँमा पुग्न खोज्नु भएको छ बिस्तारै बिस्तारै। यसमा हाम्रो विरोध हो, यो सम्भव छैन, त्यसरी गर्नु हुँदैन।
अहिलेको हाम्रो प्रधानमन्त्री रहिरहनु भएको काम चलाउ प्रधानमन्त्री पदमुक्त भइसकेर पनि काम चलाउको रूपमा रहिरहेको प्रधानमन्त्री र राष्ट्रपतिकै भनाइले काम चलाउमा परिणत भएर काम गरिरहेको प्रधानमन्त्रीले आफ्नो बिना सहमतिले निर्वाचनको घोषणा गरेका कारणले जुन सम्भव भएन निर्वाचन, त्यसपछि अब सहमतिका साथ निर्वाचनमा जानुपर्छ र सहमतिको एउटा नयाँ सरकार बनिहाल्नु पर्दछ र उहाँले आफैले बन्नु पर्यो। सहमतिको सरकार बन्नका निमित्त कुन पार्टीको नेतृत्वमा सरकार बन्ने भन्ने विषय निर्धारित हुनु पर्यो। त्यो हुने बित्तिकै अनि त्यसपछि उम्मेदवारीको कुरा आउँछ। हामी विषयवस्तुलाई छोडेर उम्मेदवारको कुरा ल्याउँछौँ भने त्यसले फेरि विषयान्तर हुन्छ।
काङ्ग्रेसले उम्मेदवार घोषणा गर्दैन,
उम्मेद्वार घोषणा गर्छ, हाम्रो सहमतिको निमित्त हाम्रो दावा छ, हाम्रो नेतृत्व बन्नुपर्छ, जुन विषय सहमति भइसकेका विषय छ। मलाई लाग्छ योभन्दा पहिले जेठ 14 सम्मको भएको सहमति नै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने हो। जेठ 14 पछि जुन किसिमको गतिरोध आयो, जुन किसिमको पार्टीहरूको बीचको एउटा पहिलो आवश्यकता हो सहमतिको सरकार बनाउनका निमित्त यो सरकारले छोडेर नयाँ सहमतिको सरकार बन्छ। सहमतिको
अस्वाभाविक अवसान पछिको स्थितिमा त्यसलाई हामीले अत्यन्तै स्वाभाविक रूपमा लिएका छौँ। र अर्को रमाइलो कुरो के भने सरकारले जुन किसिमले रिटालिएट गरेको छ त्यसले अहिले 7 महिनापछि आएर यो सरकारलाई काम चलाउ बनाएको कुरालाई पनि असंवैधानिक बनाएको छ। हामी के भन्छौँ भने राष्ट्रपतिजीले जुन दिन यो सरकारलाई काम चलाउ भनेर घोषणा गर्नुभएको थियो, उहाँले त्यही दिन नै सहमतिको सरकारको आग्रह जुन आज गर्नुभएको छ, उहाँले यो सरकारलाई काम चलाउ गर्दै सहमतिको नयाँ सरकारको आह्वान यही आधारमा गर्नुपर्ने थियो भन्ने हाम्रो चाहिँ मान्यता हो। तर मुलुकको अत्यन्तै विषम परिस्थितिलाई मध्यनजर राखेर मुलुकलाई दुर्घटनाबाट जोगाउने, मुठीभरबाट जोगाउने यो सम्पूर्ण कुरामा राष्ट्रपति।
हो, यो यहीँनिर कन्जर्भेटिजम सकारात्मक रूपले ढङ्गले नलिने अनि एउटै नारा लगाउने, पहिले पहिले एउटा माओवादी अहिले द्वन्द्व गर्न चाहँदैन।
राष्ट्रपतिसँग द्वन्द्व गर्न चाहँदैन।
हामीले त सरल ढङ्गले भनेका छौँ। राष्ट्रपतिले पनि के भयो त भन्दाखेरि यो अप्ठ्यारो हुन्छ भनेका थिएँ भनेर उहाँले व्यक्तिगत रूपमा भनिसके पछाडि त्यसलाई उहाँले एउटा निकास दिनुपर्दछ, उहाँको आफ्नो स्टेटमेन्ट। तर एउटा के हो भन्दाखेरि राष्ट्रपतिको समय सीमा जुन तोकिएको भनिएको छ नि, त्यो तोकिएको सीमालाई, त्यो भनिएको कुरालाई नल एन्ड भोइड हुनुपर्छ, त्यो चिज लागू हुन्न। सहमति कायम गरेर निकास निकाल्नका निम्ति माओवादी पार्टी, मैले भनिहालेँ बाबुराम भट्टराईको स्पिरिटमा अबको सरकार बन्दाखेरि बाबुराम भट्टराई बाहेकको अर्को राजनैतिक दलको सरकारको नेतृत्वमा पनि निर्वाचन जान सम्भव हुन्छ भन्ने मनसाय व्यक्त भएको स्टेटमेन्ट हो त्यो स्टेटमेन्ट। त्यस कारणले गर्दाखेरि होइन कान समातेर उठबस भन्यो भने त हुन्न। त्यो बाबुराम भट्टराईले राजीनामा दिए अनि मात्रै बल्ल सबै चिज हुन्छ भन्ने ढङ्गले।
भने 7 दिनभित्र केही हुँदैन, तपाईँहरू उम्मेदवार चयन गर्नुहुन्न।
हामी राष्ट्रपतिले जो दिनुभयो त्यो संविधानसँग छैन, हाम्रो प्रतिक्रिया त्यही हो। अब संविधानसँग छैन भनिसकेपछि त्यसको पछाडि लाग्दैनौँ हामी। हामी के गर्दछौँ त भन्दाखेरि राजनीतिक दलहरूको बीचको सहमति खोजीका निम्ति हिजो पनि बैठक बसेका छौँ, के अरे अस्ति पनि बैठक बसेका छौँ, सम्भवतः आज पनि बैठक होला, द्विपक्षीय बैठक होला, त्रिपक्षीय बैठक होला, बहुपक्षीय बैठक होला। त्यो बैठकले निकास निकाल्ने हो भने जुन दिन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार जुनसुकै बार पनि निक्लन सक्छ र राजनीतिक निकासको दिशामा लैजाने हाम्रो मनसाय छ।